सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम अशोक खड्का हो। म यही काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 स्थित आलाकोट भन्ने स्थानमा स्थायी बसोबास गर्दै आएको व्यक्ति हुँ। हाल म नेप्लिज तेक्वान्दो एकाडेमीको अध्यक्ष तथा काठमाडौँ जिल्ला तेक्वान्दो सङ्घको अध्यक्ष पदमा बहाल रहेको छु। मैले 2050 सालबाट तेक्वान्दो खेल्न सुरु गरेको हुँ। मुलपानीको घोडा तबेला भन्ने ठाउँमा राजकुमार ढुङ्गाना र युवा शङ्कर लामाद्वारा सर्वप्रथम तेक्वान्दोको प्रशिक्षण लिन सुरु गरेको थिएँ। निरन्तर रूपमा डबल प्रमोसन पाउँदै मैले सानै उमेरमा ब्ल्याक बेल्ट पाएँ। अहिले म तेक्वान्दो खेलको ब्ल्याक बेल्ट 6 डानको उपाधि पाएको छु। खेलमा भाग लिन थालेदेखि नै जिल्ला स्तरीय, अञ्चल स्तरीय प्रतियोगिताहरूमा म आफ्नो उमेर तथा तौल समूहमा कहिले पनि दोस्रो हुनु परेन। म अत्यन्तै राम्रो खेलाडी भए तापनि मेरो उमेर समूह तथा तौल समूहको कारणले गर्दा मैले ठुला खेलहरूमा प्राविधिक कारणले खेल्न मिलेन। मेरो पहिलो राष्ट्रिय प्रतियोगिता नेपाल तेक्वान्दो सङ्घले आयोजना गरेको सातौँ राष्ट्रिय प्रतियोगिता थियो, जसमा मैले भाग लिएर रजत पदक प्राप्त गरेको थिएँ। त्यस प्रतियोगितामा सामेल हुनको लागि मैले जिल्ला, अञ्चल तथा विकास क्षेत्रबाट प्रथम स्थान हासिल गरेर मात्र सामेल हुन पाएको थिएँ। त्यसपछि मैले 2002मा कोरियन एम्बेसडर कप प्रतियोगितामा स्वर्ण पदक जितेको थिएँ। यो लगायत अन्य धेरै राष्ट्रिय प्रतियोगितामा मैले लगातार स्वर्ण पदक जितेँ। दशौँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा छनौट हुने क्रममा अन्तिम छनौटमा मेरो बायाँ खुट्टा भाँचियो, जसले गर्दा म आफू दक्षिण एसियाली खेलकुद खेल्नबाट वञ्चित भएँ। उपचार पश्चात म फेरि खेल मैदानमा फर्किएँ। पछि 2007मा भारतको लखनऊ सहरमा भएको खेलमा काँस्य पदकका लागि खेल्ने क्रममा मेरो फेरि खुट्टा भाँचियो। भारतमै सामान्य उपचार गरेर नेपाल फर्किएपछि मलाई यो थाहा भयो कि भारतमा मेरो खुट्टामा गम्भीर लापरवाही भएको रहेछ। त्यसपछि मेरो खुट्टाको 14 पटकसम्म अपरेसन गरियो। अहिले पनि म सामान्य अवस्थाभन्दा अलि फरक अवस्थामा हिँडडुल गर्ने गर्दछु। 2068 सालमा म फेरि तेक्वान्दोको पुम्से विधामा खेल प्रदर्शन गरी स्वर्ण पदक प्राप्त गरे। आजका दिनसम्म पनि म विभिन्न विद्यालयहरूमा तथा मेरो आफ्नै नेप्लिज तेक्वान्दो एकाडेमीमा सयौँ विद्यार्थीहरूलाई तेक्वान्दो सिकाउँछु। मैले प्रशिक्षण गराएर 450 भन्दा बढी ब्ल्याक बेल्ट खेलाडीहरू उत्पादन गरिसकेको छु भने 5000 भन्दा बढीलाई तेक्वान्दो सिकाइसकेको छु। त्यति मात्र होइन, मैले यौनजन्य हिंसामा परेका महिलाहरू, चेपाङ बालबालिका, जेलमा परेका अभिभावकका छोराछोरी र विभिन्न समस्यामा परेका बालबालिकाहरूलाई निशुल्क तेक्वान्दो सिकाउँदै आइरहेको छु। मैले तेक्वान्दो सिकाएका विद्यार्थीहरूले थुप्रै ठाउँमा यही पेसालाई नै रोजगारीको पेसा बनाएर तेक्वान्दो सिकाइराखेका छन्। सन् 2018बाट मैले अन्तर्राष्ट्रिय रेफ्री सेमिनारमा भाग लिने मौका पाएँ। अहिले म विश्व तेक्वान्दो महासङ्घको मातहतमा रही अन्तर्राष्ट्रिय रेफ्री र प्रशिक्षकको रूपमा कार्यरत छु। मैले तेक्वान्दोबाट नै थुप्रै देशहरू भ्रमण गरेर आफ्नो कला प्रदर्शन गरिसकेको छु। विश्व तेक्वान्दो महासङ्घले मलाई बेस्ट रेफ्रीको अवार्ड समेत प्रदान गरिसकेको छ।